महारानी कपिलवस्तु पुगिसकेपछिको कुरा हो। बोधिसत्वको जन्म भएको खबर सुनेर एक प्रतापी ऋषि राजदरबार आइपुगे। आफ्नो आसनमा बस्दै उनले भने, महाराज, तपाईलाई पुत्र रत्न लाभ भएको छ भन्ने सुनेर आएको हुँ। म पनि भगवानको दर्शन गरेर कृतार्थ हुन पाऊँ। ऋषिको अनुरोधमा बोधिसत्व बालकलाई उनको सम्मुख उपस्थित गराइयो। महाराज शुद्धोदनले बालकलाई तपस्वीको चरणमा वन्दना गराउन अगाडि लैजाँदा बालकको खुट्टा तपस्वीको टाउकोतिर बढ्यो। तपस्वीले पनि सायद भविष्य देख्न सक्ने भएकाले त्यस बालकको लक्षण बुझे। मनमा कुनै किसिमको अभिमान राखेनन्। बालक संसारका अग्रणी महापुरुष हुन् भन्ने थाहा पाएका उनले आसनबाट उठेर वन्दना गरे। यस्तो अचम्मको घटना देखेर राजा शुद्धोदनलाई मेरो छोरा साधारण होइन, होइन भने यस्ता महर्षिले किन वन्दना गर्थे भन्ने लाग्यो। उनले आफूले पनि पुत्रको चरणमा सादर प्रणाम गरे र आँखाबाट हर्षको आँसु निकाली चित्तानन्दमा डुबे। राजा शुद्धोदनको यो पहिलो पुत्र वन्दना थियो। ऋषिले यी बालकपछि बुद्ध हुन्छन् कि हुँदैनन् भनी आफ्नो दिव्य चक्षुले हेरे। निश्चय पनि बालकले बुद्धत्व प्राप्त गर्नेछन् भन्ने थाहा पाएर उनी मुसुक्क हाँसे। आफूले त्यस समयमा बुद्धको दर्शन गर्न नपाउने, किनभने आफू यस संसारमा नरहने बुझेपछि भने उनले गहभरि आँसु बनाए। तपस्वीको अनुहार हेरेर बसेका राजाको मन त्रासले भरियो। उनले अचम्म मान्दै सोधे, गुरु, किन आँखाभरि आँसु बनाउनु भएको? राजकुमारमाथि कुनै विघ्न बाधा पो उत्पन्न हुने हो कि? राजाको प्रश्नमा तपस्वीले उत्तर दिए, राजन, राजकुमारलाई कुनै किसिमको हानि हुने डर छैन। यी बालक अवश्य पनि बुद्ध बन्नेछन्। कुमारले बुद्धत्व प्राप्त गर्नुभन्दा पहिल्यै म अभागी यस संसारबाट अरूप संसारमा जानेछु। बुद्ध दर्शन नपाइने भयो भन्ने कुरा आफ्नो दिव्य चक्षुले देखेको हुनाले दुःख लागेर मेरो आँखाबाट आँसु आएको हो। ऋषिले दिव्य चक्षुबाटै आफ्नो परिवारमा कसले बुद्धको दर्शन गर्न पाउला भनेर हेरे। आफ्नो भान्जा एकजनाले मात्रै यस्तो सौभाग्य प्राप्त गर्ने उनले थाहा पाए। लगत्तै ऋषि आफ्नी बहिनीको घरमा पुगे र भने, बहिनी, तिम्रो छोरा खोइ, एकछिन उसलाई यहाँ बोलाउ त। प्रणाम गर्दै अगाडि उभिएका नालकसँग उनले भने, भान्जा, महाराज शुद्धोदनको कुलमा 32 लक्षणले युक्त बालकको जन्म भएको छ। उक्त बालकले पक्कै पनि बुद्धत्व प्राप्त गर्नेछ। म अभागी रहेछु। ऊ बुद्ध हुनुभन्दा पहिल्यै मैले यो शरीर छोड्नु पर्नेछ। तिमी भाग्यमानी छौ। बालकले बुद्धत्व प्राप्त गरेको तिमीले देख्न पाउनेछौ। तिमी आजैबाट प्रव्रजित भएर जाऊ। मामाको कुरा सुनेर 84 करोड सम्पत्तिका मालिक नालकले मेरो मामाले कहिले पनि नभएको कुरा गर्नुहुन्न भन्दै तुरुन्तै काषाय गोरु वस्त्र धारण गरे। त्यही मुहुर्तमा गृहत्याग गरी संसारमा अग्रश्रेष्ठ पुरुषको नाममा आज म प्रव्रजित भएँ भन्दै बोधिसत्व रहेको दिशातिर प्रणाम गरी हिमालतर्फ प्रस्थान गरे। त्यहाँ उनी श्रमण धर्म पालन गरेर बसे। बोधिसत्व अर्थात् शाक्य कुमार बुद्ध भइसकेपछि भिक्षु नालक उनी कहाँ पुगेर नालकवाद भन्ने सूत्र अन्तरको उपदेश सुने। फेरि हिमालमै गएर धर्माचरण गरे र अर्हत भए। त्यसपछि एउटा सुवर्णमय पर्वतमा गई उभिएको उभियै निर्वाण प्राप्त गरे, शरीर छोडे। राजमहलमा खुसियाली चलिरहेकै थियो। बच्चा जन्मिएको पाँचौं दिनमा नामकरण गर्ने शाक्य कुलको नियम थियो। त्यस दिन पुरै सहर सिँगारिएको थियो। राजभवन चार प्रकारको सुगन्धले लिपपोत गरिएको थियो। लावा, अबिर आदि र पाँच प्रकारका फूल भुइँमा छरिएका थिए। राजाले त्रिवेदमा पारङ्गत 108 ब्राह्मणलाई निमन्त्रणा दिएका थिए। विभिन्न प्रकारका मिष्टान्न भोजन गराइसकेपछि उनले नामकरणका लागि ब्राह्मणहरूसँग बालकको लक्षण सोधे। ती 108 ब्राह्मण मध्येमा राज, ध्वज, लक्षण, मन्ती, कौण्डिन्य, भोज, सुयम र सुदत्त नाम गरेका धुरन्धर विद्वान ब्राह्मणहरू पनि थिए। तिनले बालक शाक्य कुमारको शरीर आदि लक्षणहरूको परीक्षा गरे। अन्त्यमा कौण्डिन्य बाहेकका अन्य 7 पण्डितले दुईवटा औँला ठड्याएर घोषणा गरे, राजन, यदि यी बालक राजपाट सम्हाली गृहस्थाश्रममै रहे भने अद्वितीय चक्रवर्ती सम्राट हुनेछन्। संसार त्यागेर सन्यासी बन्यो भने पनि त्रिलोकाचार्य सर्वज्ञ बन्नेछ, यसमा कुनै सन्देह छैन। 8 जना मध्ये सबैभन्दा कान्छा कौण्डिन्य नामक पण्डितले भने, एउटा मात्रै औँला ठड्याउँदै भने, महाराज, यी बालक अवश्य पनि सर्व अर्थ सिद्ध गरेर बुद्ध नै हुनेछन्। यिनले गृहस्थ भएर जीवन बिताउने छैनन्। म यो निश्चयपूर्वक भनिरहेको छु। सर्व अर्थ सिद्ध गर्न सक्ने अर्थमा पण्डितहरूले बालकको नाम सर्व अर्थ सिद्ध राखे। अर्थ सिद्ध गर्ने हुनाले पछि उनलाई सिद्धार्थ मात्रै भनियो। निश्चित रूपले यी बालकले गृहत्याग गरेर जानेछन्। कौण्डिन्य पण्डितले यस्तो भन्दा राजा शुद्धोदनलाई हर्ष र विस्मत दुवै भयो। आफ्नो बुढेसकालमा पाएको छोरा भए तापनि सर्वज्ञ बुद्ध भएर संसारकै गुरु हुनेछ भन्दा उनलाई हर्ष त भयो, तर एक्लो छोराले कुल, मर्यादा, राजपाट केही नथामी गृहत्याग गरेर जानेछन् भन्दा उनलाई विस्मत पनि भयो। राजाले पण्डितहरूसँग यी बालकले के कारण देखेर गृहत्याग गरेर जानेछन् भनेर सोधे। जवाफमा पण्डितहरूले भने, वृद्ध शरीर, रोगी शरीर, मृत शरीर, सन्यासी जस्ता रूप देखेर बालक त्यागी भएर जानेछन्। पण्डितहरूको कुरा सुनेर राजाले दरबारमा सबैलाई आज्ञा दिए, राजकुमार सिद्धार्थले यस्ता रूपहरू कहिल्यै देख्ने मौका नपाउन्। यसका लागि दरबारका हरेक कर्मचारी 24 घण्टा सचेत रहून्। मेरो एक्लो छोरालाई बुद्धत्वको कुनै खाँचो छैन। जे गरेर भए पनि हजारौं द्वीपको अधिपति बनाएर चक्रवर्ती सम्राट बनाउन पाए पुग्छ। यस्तो राजा शुद्धोदनको चिन्तना थियो। यसरी ती बालकको नामकरण राजाका 84,000 नाता कुटुम्बको समूहमा गरियो। सिद्धार्थ राजकुमार जन्मिएको सातौं दिनमा रानी मायादेवीको देहान्त भयो। राजाले सिद्धार्थको भरणपोषणका लागि कैयौं धाईको व्यवस्था गरिदिए। सम्पूर्ण पालन पोषणको काम अर्की रानी प्रजापति गौतमीलाई सुम्पिए। केही वर्ष बित्यो। एक दिन कपिलवस्तुमा खेती गर्ने उत्सव थियो। असाढ महिनामा पर्ने यस उत्सवमा राजाले पनि हलो चलाएर खेती गर्नुपर्थ्यो। उत्सव हेर्न ठूलो जनसमूह जम्मा हुने गर्थे। उनले जोत्ने गोरुका सिंहहरूमा सुनको पाताले मोडिएको हुन्थ्यो। उपस्थित सबैले श्वेत वस्त्र लगाएका हुन्थे। त्यस खेतको एक छेउतिर एउटा जामुनको वृक्ष शोभायमान भएर उभिएको थियो। राजाले त्यस ठाउँमा सफा गरेर पाल टाङ्न लगाए। दाईहरूको रेखदेखमा राजकुमारलाई त्यही वृक्षमुनि छोडी आफू खेततिर गए।
सुनको सिङ भएको र आफ्नो निम्ति सिँगारिएको हल गोरु लिई आफ्नो खेत जोत्नमा मग्न भए। सँगसँगै अन्य कर्मचारीहरूले पनि जोत्न थाले। धाईहरू मन थाम्न नसकी सिद्धार्थ राजकुमारलाई रुखमुनि एक्लै छोडेर त्यस मङ्गल उत्सव हेर्न गए। हेर्दा हेर्दै त्यहीँ मग्न भए। उनीहरूलाई फर्कन ढिला भयो। जब फर्केर आए र राजकुमारलाई हेरे, उनीहरूमा अचम्मको सीमा रहेन। सिद्धार्थ कुमार पलेटी कसेर ध्यानमग्न अवस्थामा थिए। अर्को आश्चर्यको रूपमा छोडेर जाँदाको समयमा जामुनको छाया सिद्धार्थमाथि जस्तो अवस्थामा थियो, त्यो अहिले पनि त्यस्तै थियो। अन्य रुखका छाया भने टाढा पुगिसकेको थियो। यस्तो देखेर धाईहरूले आश्चर्य मान्दै यो कुरा राजा शुद्धोधनमा जाहेर गरे। राजाले यी सबै दृश्य आफैले देखे। आश्चर्यले भरिँदै उनले दोस्रो पटक आफ्ना पुत्र सिद्धार्थ कुमारलाई साष्टाङ्ग प्रणाम गरे।